रूपन्देही 3 को उपनिर्वाचन नजिकिँदै गर्दा सागर ढकाल र रवि लामिछानेबीच हिरासतमा गोप्य भेटवार्ता। दर्शकबिन, आगामी कार्तिक 17 गते रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनलाई लिएर दलहरूले दौडधुप बढाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले दौडधुप बढाएका हुन्। नेकपा एमाले राष्ट्रिय सभाबाट राजीनामा दिएर गएका खिमलाल भट्टराईलाई अगाडि बढाउने रणनीति अपनाइरहँदा नेपाली काङ्ग्रेसले भने भ्रष्टाचार काण्डमा मुछिएका र धरोटीमा रिहा भएका भुटानी शरणार्थी काण्डका मुख्य अभियुक्त मध्येका एक बालकृष्ण खाँडलाई उम्मेदवारी बनाउने तयारी गरेको समाचारहरू बाहिरिएका छन्। यता मधेसी मोर्चाहरूले एकताबद्ध हुँदै एकजनालाई अगाडि बढाउने निर्णय गरेको भए तापनि कसलाई अगाडि बढाउने भन्ने विषयमा अझै पनि निर्णय गरेका छैनन्। तर नेकपा माओवादी केन्द्र र नेकपा एसले भने घनश्याम भुसाललाई अगाडि बढाउने सङ्केत गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा आएका युवा उम्मेद्वार सागर ढकाललाई अगाडि बढाउने रणनीति अपनाइरहेको छ। यसै विषयमा माहौल बुझ्नका लागि सागर ढकाल यतिबेला रूपन्देही केन्द्रित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासहित भैरहवामा माहौल बुझिरहेका सागर ढकालले रवि लामिछानेसँग गोप्य भेटवार्ता गरेको चर्चा पनि चल्न थालेको छ। ज्वाला सङ्ग्रौलाले एक तस्बिर सार्वजनिक गर्दै रवि दाईको हिरासत नजिकै भनेर रविसँग भेट गरेको सङ्केत गरेकी छन्। यता सागर ढकालले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताहरूसँग भेट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने रणनीतिसहित नै अगाडि बढिरहेका छन्। केही समय अगाडि सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता गणेश पराजुली र राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की चर्चित नेत्री सुमना श्रेष्ठसँग पनि भेटवार्ता गरेका थिए। यी तीन नेतासँगको भेट र पछिल्लो समय उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न लागेको चर्चाका साथै रूपन्देही केन्द्रित उनको अभियानले उपनिर्वाचनको तयारीलाई थप बल पुगेको छ। कस्तो थियो यसअघि रूपन्देही 3 को चुनावी परिणाम? दर्शकबिन, गत 2079 भएको प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 3 मा सम्पूर्ण दलहरू गठबन्धन गरेर चुनावी मैदानमा होमिएका थिए। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, त्यस्तै नेकपा एसको गठबन्धन थियो। उक्त गठबन्धनबाट बालकृष्ण खाँडलाई उम्मेद्वार बनाइएको थियो भने यता नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको गठबन्धन थियो। उक्त गठबन्धनबाट राप्रपा नेता दीपक बोहरालाई अगाडि सारिएको थियो, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा निर्वाचित भएका थिए। झिनो मतान्तरले तत्कालीन वाम लोकतान्त्रिक गठबन्धन पराजित भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराले जित हासिल गरेका थिए। उनै दीपक बोहराको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा आगामी कार्तिक 27 गते उपनिर्वाचन हुन गइरहेको छ, जुन उपनिर्वाचनलाई गत निर्वाचनमा दलहरूले पाएको समानुपातिक मतले थप रोमाञ्चक बनाएको छ। 2079मा भएको निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै समानुपातिक मत पाएको थियो भने नेकपा एमाले दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो बनेको थियो। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेसले 20,279 मत पाएको थियो भने नेकपा एमाले 16,986 र राष्ट्रिय स्वतन्त्र पार्टीले 14,154 मत पाएको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 9,188 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रले भने करिब 2700 मात्र समानुपातिक मत पाएको थियो। यो स्थानमा नेकपा माओवादी केन्द्र निकै कमजोर भएकाले नेकपा एस र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेर चुनावमा होमिए पनि जित्ने सम्भावना झिनो देखिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमाले मध्ये तत्कालीन माहौललाई कसले पकडमा राख्न सक्छ उसको जित निश्चित देखिएको छ। यसै पनि रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्दै गएको र यही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान पनि सञ्चालन गरेकाले एमाले काङ्ग्रेसलाई निकै मेहनत गर्नुपर्ने देखिन्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सही उम्मेद्वार उठाएको खण्डमा नजित्ला भन्न सकिँदैन। सागर ढकाल र रवि लामिछाने बीचको गोप्य भेटले एमाले काङ्ग्रेस त्रसित। दर्शकवृन्द, रूपन्देही क्षेत्र नम्बर 3 अहिले मुलुककै सबैभन्दा चासोको केन्द्र बनेको छ। उपनिर्वाचनको मिति नजिकिँदै गर्दा रूपन्देही क्षेत्र नम्बर 3 मा फेरि एकपटक राजनीतिक तरङ्ग उत्पन्न भएको छ। यसै पनि चर्चामा रहेको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्ने गरी सागर ढकालले रवि लामिछानेलाई हिरासतमै पुगेर भेटेपछि तरङ्ग उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वतन्त्र युवा राजनीतिज्ञ सागर ढकालबीच भेटवार्ता भएको संकेत हालै राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले गरेकी छन्। रवि लामिछाने रहेको हिरासत नजिकैको तस्बिर सार्वजनिक गर्दै उनले उपचुनावको तयारीको परिदृश्य सहितको तस्बिर सार्वजनिक गरेकी हुन्। विश्वसनीय स्रोतका अनुसार यो भेट कुनै सामान्य शिष्टाचार भेट थिएन। यो छलफलमा आगामी उपनिर्वाचनलाई लक्षित गर्दै दुई प्रभावशाली स्वतन्त्र धारका नेताहरूबीच हुने सहकार्यको सम्भावनाबारे छलफल भएको थियो। सागर ढकाल नेपालको राजनीतिमा एकदमै फरक धार हो। तर्क, तथ्य र अध्ययनमा आधारित उनको विश्लेषण शैली र बोल्ने तरिका युवामाझ निकै लोकप्रिय रहेको छ। उनले 2079 को प्रतिनिधि सभाको निर्वाचनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रत्यक्ष भिडेर व्यापक चर्चा कमाएका थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियर पास गरेका सागर ढकाल यति बेला देश तथा विदेशका विभिन्न ठाउँहरूमा गएर खानेपानी तथा विभिन्न इन्जिनियरिङका कामहरू गरिरहेका छन्। केही समय अफ्रिका गएका सागर ढकाल नेपाल फर्किएपछि निरन्तर रूपमा शिक्षा, राजनीति र सुशासनको बारेमा गहिरो चासो राख्दै आएका छन्। उनी विद्वान मात्र होइन, विचारशील र साहसी युवा नेता पनि हुन्, जो पुरानो राजनीतिक ढाँचालाई चुनौती दिन सक्षम देखिन्छन्। यही पृष्ठभूमिमा सागर ढकाल र रवि लामिछानेबीच भेट भएको चर्चा बाहिरिएसँगै सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउन लागेको चर्चा चलेको छ। यसै पनि केही समय अगाडिदेखि नै सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेटघाट गर्दै यसको सङ्केत गरिसकेका छन्। सामाजिक सञ्जालमा पनि सागर ढकालको विषयमा राम्रै प्रचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई उम्मेद्वार बनाएको खण्डमा सम्पूर्ण व्यक्तिहरूले साथ र समर्थन गर्ने पनि अपेक्षा गरिएको छ।
मैले भन्दै गर्दाखेरि उहाँहरूलाई के भनेको, चुनाव लडेको होइन र म आफै लडेको होइन र हजुरहरूसँग चुनाव, म शेरबहादुरसँग 1 to 1 अब त अत्याचारै भयो, चुनावै लड्छु भनेर लडेको होइन र तपाईँहरूसँग चुनाव लडेर सकिन्छ? हेर्नु त अहिले देशमा कस्तो छ, मान्छे किन यति साह्रो निराश भएका छन्, तपाईँलाई अलिअलि पनि ख्याल गर्नुभएको छ? अत्याचारै भएको छैन अहिले। डडेलधुरामा गएर म चुनाव लड्दै गर्दाखेरि चुनाव जित्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्छ? शेरबहादुरजी तपाईँ आफैले भन्नुहोस् त, तपाईँले कतिसम्म गर्नुभयो त्यहाँ? पैसा बाँड्ने कामदेखि लिएर रिसोर्टमा बसेर तपाईँले मोज मस्ती गरेर गाउँ गाउँमा खसी बाख्रा काट्नुभयो नि त, काट्नुभयो कि काट्नु भएन? मनमा आत्मामा हात राखेर भन्नु त, तपाईँको चुनावी कमान्ड डडेलधुरामा कसले सम्हालेको थियो? ठेकदारले सम्हालेको होइन तपाईँको चुनावको डडेल चुनावको कमान्ड सबैले। अनि तपाईँको लगभग सहरहरूमा त सकिन्छ, अमरगढीमा तपाईँ पुरै क्लिन स्विपै हुनुभयो त तपाईँलाई थाहै छ, परशुराममा तपाईँ क्लिन स्विपै हुनुभयो थाहै छ, गाउँ गाउँमा कसरी सक्ने? मैले पनि के गरेँ भन्दै गर्दाखेरि गाउँमा तपाईँहरूको भ्रष्टाचारको पैसामा कसरी लड्ने? अझ अहिले त देशमा चरम निराशा हुनुको अर्को प्रमुख कारण के हो भन्दै गर्दाखेरि तपाईँका कार्यकर्ता बाहेक देशमा अरू कोही पनि बाँच्नै नसकिने स्थिति भयो। म जस्तै सबै बाहिरिए। अबको चुनावमा पनि हेर्नुहोस् त, अबको चुनावमा के बाटो छ जस्तो लाग्छ तपाईँहरूलाई? न तपाईँले विदेशकालाई भोट हाल्न दिनुहुन्छ, न सोलुसन छ, न समाधान छ। एउटा घुम्रामा एउटा बाकसमा राखेर नेपाली जनतालाई कोचेपछि अनि नेपाली जनतामा फ्रस्ट्रेसन हुँदैन? जहिले पनि फ्रस्ट्रेसन। यसको उपाय के हो भन्नुहोस् त? प्रचण्डजीलाई पनि मेरो प्रश्न हो, तपाईँले हेर्नुहोस् त, भाग्दा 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 उहाँ गोर्खाको कुनामा गएर जम्मै पिटपाट गरेर ठक ठाक गरेर चुनाव जितेको होइन? अझै चुनाव आऊ लड्ने भन्ने तपाईँले लाज सरम लाग्दैन हजुरहरूलाई? त्यही भएर मेरो के हो भन्दै गर्दाखेरि हजुरहरूलाई सुझाव हेर्नु, अबको चुनावमा पनि चुनावले बाटो दिएन, डेमोक्रेसीले बाटो दिएन, तपाईँहरू निरङ्कुश हुनुभयो, राणाको पनि राणा हुनुभयो। राणाहरूले त बरु 4 जना मात्र।